पनि गलत गर्यो भने भोलि शूद्र हुन सक्छ, शूद्रले पनि राम्रो काम गर्यो भने चाहिँ माथि जान सक्छ भन्ने खालको थियो। तर भारतीय चाहिँ तपाईँको उपमहाद्वीपमा जो वर्ण व्यवस्था कायम भइसकेपछि सबभन्दा नौलो कुरा अन्तिममा के भयो भन्दाखेरि चाहिँ ब्राह्मणको छोराले तपाईँको राम्रो गरे पनि नराम्रो गरे पनि त्यो ब्राह्मणै हुन्छ र शूद्रले पछि राम्रो गर्यो भने पनि त्यो ब्राह्मणमा जान सक्दैन। बाध्य बस के त भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ कहिले पनि ब्राह्मण ब्राह्मण नै रहने, वैश्य वैश्य नै रहने, शूद्र शूद्र नै रहने। र कालान्तरमा शूद्रभित्र पनि अलिकति चाहिँ तपाईँको विद्रोह गर्ने धेरै विभेद भयो नि। विभेद भइसकेपछि विद्रोह गर्नेहरूलाई के गरियो भन्दाखेरि चाहिँ छुवाछुतको व्यवहार गरियो। त्यो विकास हुँदै हुँदै जाँदाखेरि कालान्तरमा आएर जातीय छुवाछुत चाहिँ भारतमा चाहिँ सुरुवात भयो। अब हामीले चाहिँ अब कतिपय सुरुमा त चाहिँ दलितहरूलाई के भयो भन्दाखेरि चाहिँ त्यहाँ शूद्रहरूलाई चाहिँ वेद पढ्न दिनुहुन्न, सुन्न दिनुहुन्न, होइन, पढ्न लेख्नबाट वञ्चित बनाइयो, पुरै सेवाको कामहरू मात्रै लाइयो भारतमा। तपाईँहरूले अहिले पछिल्लो चरणमा त जस्तै महाभारतहरू, रामायणहरू हामीले पढ्न चाह्यौँ भने, लेख्न चाह्यौँ भने, पढ्न चाह्यौँ भने हामीले सुन्न पनि पाइन्छ। रामायणको कथामा चाहिँ शम्भुक भन्ने व्यक्तिले चाहिँ त्यति बेला शूद्रहरूले पनि हामी ब्राह्मणले जस्तै चाहिँ तपाईँको ध्यान गरेर तप गरेर माथि जान्छौँ भन्ने सोचले चाहिँ उनले चाहिँ ध्यान गरेको बेलामा चाहिँ रामले काटेर मारेको भन्ने चाहिँ पढ्न पाउँछौँ। त्यति बेला पनि चाहिँ भारतमा पनि शूद्रहरूको चाहिँ विद्रोह भइराख्ने स्थिति र त्यसलाई दबाउनको लागि चाहिँ जातीय छुवाछुत चाहिँ त्यहाँ सुरुवात गरियो। अब जनसङ्ख्याको वृद्धि हुँदै गयो, त्यहाँ चाहिँ मुसलमान तपाईँको हिन्दूहरूको लडाइँ हुँदै गयो र त्यति बेला पनि नेपालमा चाहिँ विभेद थिएन, छुवाछुत थिएन, कसैले जानेका थिएनन् के मान्छे मान्छे एउटै हुन्छ भन्ने थियो। खास गरी नेपालमा तीन ठाउँबाट प्रवेश गरेको देखिन्छ। एउटा तराईतिरबाट, त्यहाँबाट चाहिँ लडाइँको क्रममा तराईतिरबाट बिस्तारै नेपाल प्रवेश गरे। नेपाल प्रवेश गर्ने बेलामा चाहिँ उनीहरूले त्यो छुवाछुत पनि प्रवेश गराएर लिए क्या, जुन त्यहाँ विभेद थियो त्यो विभेद पनि नेपालै प्रवेश गराए। सँगसँगै आफूले चाहिँ जस्तै काम गर्ने चाहिँ शूद्रहरू आफ्नो चाहिँ तपाईँको नोकर चाकरहरूलाई पनि लिएर आए, त्यो छुवाछुत गर्ने चाहिँ तपाईँको त्यो परम्परा पनि लिएर आए। एउटा चाहिँ तराईतिरबाट आए। हामीले चाहिँ पुरानो कुरा सुन्ने हो भने राजा जनकले चाहिँ बर्मा सभा बोलाएको, ब्राह्मणहरूको सभा बोलाएको भन्ने पाइन्छ। हेर्नुहोस् है, यता पूर्वतिरबाट आए। अर्को चाहिँ के भयो भने किराँत राज्य थियो नेपालमा। किराँत हुने बेलासम्म चाहिँ किराँतहरूले हुने बेलासम्म छुवाछुत थिएन। पछि तपाईँको वैशालीतिरबाट चाहिँ लिच्छवी राजाहरूले त्यो किराँतलाई आक्रमण गरे। उनीहरूले त्यहाँ काठमाडौँमा सत्ता कब्जा गरिसकेपछि उनीहरूले पनि त्यो परम्परा फेरि लिएरै आए। र पश्चिमतिर खासै तिनतिरबाट चाहिँ उनीहरू यहाँ आइसके पछाडि भयो के त भन्दाखेरि चाहिँ यहाँ पनि जातीय विभेद, यो चाहिँ जात व्यवस्था, यो वर्ण व्यवस्थाको सुरुवात भयो। हामीले इतिहास पढ्ने गर्छौँ नि, जस्तै जयस्थिति मल्लको राजाको पालामा चाहिँ यो जातहरूको विभाजन गर्नको लागि चाहिँ 5जना ब्राह्मणहरू भारतबाट बोलाएर लिएर चाहिँ 4 जात 36 वर्ण भनेर चाहिँ कति 64, 4 वर्ण 36 64 जात भनेर त्यहाँ विभाजन गरिएको छ।
वर्ण भनेको 36 वर्ण।
हो, त्यसरी चाहिँ विभाजन गरेको छ। हेर्नुहोस् है। अनि यतापट्टि रामशाहले गर्दै गर्दै जाँदाखेरि चाहिँ जब अब यसरी चाहिँ तपाईँको के गरियो भन्दाखेरि विभेद चाहिँ निम्ताइयो। त्यस पछाडि चाहिँ अब नेपाल एकीकरण भयो। एकीकरण भइसके पछाडि खास गरी जङ्गबहादुर राणाको पालामा, त्यो भनेको 1910तिरबाट चाहिँ 10तिरमा चाहिँ त्यो के हो भन्दाखेरि त्यहाँ एउटा ऐन बनाएर, कानुन बनाएर अब यहाँ नेपालका शूद्रहरूलाई, दलितहरूलाई चाहिँ कानुनै बनाएर के गरियो भन्दाखेरि चाहिँ तपाईँको थिचोमिचो गर्न सुरु गरियो। तपाईँले यहाँ उत्पीडित भने के हो भन्नुभएको थियो नि अघि, हाम्रो राजुजीले कुरा उठाउनु भएको थियो। अब के भयो भने चाहिँ अब कानुनै बनाएर दलितहरूले झुक्किएर पनि गैर दलितलाई छोयो भने 5 रुपियाँ जरिमाना गर्नु। हेर्नुहोस् है, कानुनै बनाएर जरिमाना सुरु भयो। त्यो मात्रै होइन, यदि चाहिँ तपाईँको शास्त्र सुन्यो भने यो जरिमाना गर्नु। अनि फेरि त्यहाँ के भयो भने जरिमाना पनि जात जात अनुसार के, एउटा चाहिँ तपाईँको तागाधारीले चाहिँ कमजोरी गर्यो भनेपछि 5 रुपियाँ जरिमाना गर्नु, तर त्यही काम चाहिँ दलितले जरिमाना गर्यो भने मृत्युदण्डको सम्म चाहिँ तपाईँ त्यहाँ के गरियो भन्दाखेरि कानुन बनाइयो। त्यति बेला चाहिँ अब त्यहाँ पनि के भयो, एउटा तागाधारी मतवाली होइन, तागाधारी मतवाली र यो चाहिँ तपाईँको शूद्रमा पनि के त भन्दाखेरि एउटा चाहिँ पानी चल्ने, के अरे के भन्छ, एउटा छिटो हाल्ने एउटा छिटो नहाल्ने। काठमाडौँतिरको चाहिँ जस्तै कोचे मेचे के च्यामेहरू छन् नि, त्यो छिटो नहाल्ने, यता कामी नभएर छिटो हाल्ने। मतवालीहरूमा पनि के गर्ने भन्दाखेरि एकदम विभाजन भयो के। 1910मा चाहिँ यस्तो धेरै विभाजन भयो, यति धेरै विभाजन भयो कि जातीय छुवाछुतले चाहिँ तपाईँको त्यो एउटा क्रूर कानुनद्वारा क्रूर चाहिँ तपाईँको दलितहरूलाई दबाइयो। दलितहरूले के गरे, जग्गा जमिन राख्न पाएनन्, जग्गा जमिन राख्ने अधिकारै दिइएन, पढ्न लेख्नै दिइएन। त्यसपछि के हुने भयो त भन्दाखेरि चाहिँ हाम्रो मान्छे कोही कोही चाहिँ तपाईँको कर्मचारी हुन पाएनन्, हाम्रो मान्छे सेना पुलिसमा हुन पाएन। हेर्नुहोस् है, कानुनले नै वञ्चित गरियो। तपाईँले 2007 सालभन्दा अगाडि कोही दलितहरू चाहिँ तपाईँको सेना पुलिस भएको देख्नुहुन्छ, कोही चाहिँ तपाईँको कर्मचारी भएको देख्नुहुन्छ? कोही पनि हुन पाएनन्। हाम्रो काम के भयो भने सेवाको काम। अझै पनि यसो हेर्नुहोस् त, मैले चाहिँ गाउँमा जाने बेलामा यसो अनुमान गर्छु के दलितहरू के छ त भन्दाखेरि अलिकति छेउकुनातिरै बसेका छन् क्या, अलिक डाँडातिरै के। पहिरो गयो भने के हुन्छ भन्दाखेरि फल्ना परिवार धेरै के हुन त सबै जातिहरू हुन्छ, तर धेरै के हुन्छ भन्दाखेरि फल्ना परिवारको चाहिँ पहिरोद्वारा चाहिँ यस्तो भयो। धेरै घटना सुन्नमा आउँछ नि। कारण के भएको छ भन्दाखेरि अलि छेउकुनातिर अलि साइडतिर कि उनीहरूलाई चाहिँ के गरियो भन्दाखेरि कानुनद्वारा नै जग्गा राख्न दिइएन, हेर्नु जमिन राख्न दिइएन। पछि आएर जब 2007 साल प्रजातन्त्र प्राप्त भयो, प्रजातन्त्र प्राप्त भइसकेपछि बल्ल कानुनी हिसाबले चाहिँ बिस्तारै हाम्रो दाजुभाइहरू चाहिँ के गर्ने, पढ्न लेख्न थाले, बल्ल पढ्न लेख्न थाले। र खास गरी दलितहरूलाई चाहिँ अलिकति परिवर्तन गरेको भनेको के त भन्दाखेरि वैदेशिक रोजगारले। हामीले चाहिँ जग्गा जमिन जोड्न थालेको भनेको वैदेशिक रोजगारले चाहिँ तपाईँको अलिअलि जग्गा जमिन चाहिँ जोड्न थालेका छौँ। पछिल्लो चरणमा चाहिँ हामीले हाम्रो चाहिँ भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू धेरै माथि पनि आएका छन्। अघि मैले एउटा कुरा यसो बाटोमा आउने बेला सुनेँ क्या, बाटोमा आउने बेला धारा पानी आउने बेलामा मैले यहाँ कहाँनिर जोड्न खोजेको हो भन्दाखेरि चाहिँ अब अहिले संविधानले चाहिँ हामीलाई चाहिँ तपाईँको यो जाति विभेदलाई अपराध घोषणा गरिसकेको छ। अब कम्तीमा हामी पढ्न लेख्न पनि नपाउने अवस्था छैन। यो क्रममा तपाईँ हामी हाम्रा छोराछोरी अब सेनामा हुने, पुलिसमा हुने यो लक्ष्य राख्न पर्यो। सेनामा भर्ती हुने, पुलिसमा भर्ती हुने, लोकसेवा आयोग लड्ने, अब यो चाहिँ तपाईँको लक्ष्य पनि राख्नु पर्यो। तर हामीलाई के छ त भन्दाखेरि केही व्यवधानहरू छन्, केही समस्याहरू छन्। मैले यहाँ देखेको कुरा के छ भने दलित चाहिँ तपाईँ जब एसएलसीसम्म राम्रो पढ्छ, दलितको अङ्क सानो सानो कक्षामा राम्रो राम्रो हुँदै जान्छ, जब माथि जाँदै गयो चाहिँ उसको चाहिँ ऊ घट्दै जान्छ। र अब उच्च शिक्षा पढ्ने बेलामा चाहिँ दलितहरूलाई आर्थिक समस्या आउने, आर्थिक कठिनाइहरू आउने, पारिवारिक समस्याहरू आउने, पारिवारिक व्यवधानहरू आउने, अब यस्तो यस्तो समस्याहरू छ। त्यो भएर चाहिँ अब हामीले के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँको अलिकति अब साथीहरूले पनि जोड्नुभयो, आर्थिक रूपमा हामी अगाडि बढ्न पनि जरुरी छ होइन। हामीले चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न नभइकन शिक्षा, हामीलाई चाहिँ डाक्टर अम्बेडकरले चाहिँ तीनवटा कुराहरू भन्नुभएको छ। तपाईँलाई थाहा छ, भारतको स्वतन्त्र सङ्ग्राम पछाडि त्यहाँको संविधान लेख्ने को हुन् भन्दाखेरि चाहिँ डाक्टर भीमराव अम्बेडकर। अब हामीले भीमराव अम्बेडकरले भारतमा संविधान लेखे, भारतको संविधान लेखे। उहाँले चाहिँ दलितहरूको लागि के भन्नुभएको छ भन्दाखेरि तीनवटा चिजहरू छ, शिक्षित बन, सङ्गठित हो र सङ्घर्ष गर। उहाँले चाहिँ तपाईँको त्यहाँको जात व्यवस्थाको विषयमा धेरै गहिरो अध्ययन गर्नुभएको छ।
भनेपछि के हाम्रो दलितहरू पनि त तपाईँको अम्बेडकर हुन सक्ने रहेछ नि त। हामीले केही गर्न नसक्ने अवस्था छौँ र छैनौँ नि। दलितहरू पनि अम्बेडकर हुन सक्छन्, दलितहरू पनि तपाईँको चाहिने प्रधानमन्त्री हुन सक्छन्। हाम्रो कर्मया बिटालुजी यहाँ उपाध्यक्ष हुनुहुन्छ, मालिका गाउँपालिकाको उहाँ हुनुहुन्छ, उहाँ पनि दलितको कोखबाट जन्मिनु भएको हो नि त। तर हामीले अब तपाईँ हामीले यो युवा पङ्क्ति छौँ, तपाईँ हामी दलितहरू छौँ, अब हामीले केही गर्न जरुरी छ, केही अगाडि बढ्न जरुरी छ। अब हामीले सोच्छौँ कि अब यो विभेद, ल हेर्नुहोस् है, यो विभेद कानुनी रूपमा त चाहिँ तपाईँको अन्त्य भयो, अघि सरले पनि भन्नुभयो, हाम्रो उपाध्यक्षज्यूले धेरै गहिरो कुरा गर्नुभएको छ, कानुनी रूपमा अन्त्य भयो, तर अब व्यावहारिक रूपमा चाहिँ कसरी अन्त्य गर्ने, यसमा दुईवटा धारणा छ हेर्नुहोस् है। अब धेरै मान्छेले के भन्छन् भन्दाखेरि यो खासै ठुलो समस्या होइन, अब ठुलो समस्या होइन, यो बिस्तारै बिस्तारै चाहिँ गर्दै गर्दै मेटिने जान्छ भनेर चाहिँ तपाईँको एउटा यो तर्क पनि छ। एउटा होइन यो यस्तो भनेर मात्रै हुन्न है, केही योजना बनाएर होइन, तपाईँ हामीले केही योजना बनाएर यसलाई अन्त्य गर्नुपर्छ है, योजनाबद्ध गर्नुपर्छ है भन्ने एउटा तर्क छ। एउटा के छ भने यो बिस्तारै हल हुँदै जान्छ, यो चाहिँ तपाईँको लामो समय लाग्छ यो भनेर हामीले हल गर्ने सक्ने कुरालाई पनि नगर्ने। मैले चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि म सानो हुने बेलामा हामीले चाहिँ तपाईँको हाम्रो नेकपा एमालेकै नेता हुनुहुन्थ्यो योगेन्द्र विश्वकर्मा, उहाँहरूले हामीलाई चाहिँ दलित आन्दोलनमा लाउनु भयो के, ल तपाईँहरू हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर 54-55 सालतिरै हामीले चाहिँ तपाईँको यसै महारानी मन्दिर प्रवेश कार्यक्रमहरूमा भाग लियौँ, मुक्ति समाजको आयोजनामा एकपल्ट यहाँ सभा पनि भयो होइन। त्यति बेला नै अब हामीले यो विभेदको अन्त्य गर्ने कुरा गर्दा मेरा साथीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि होइन ठिक छ, हामीलाई त ठिक छ, हामीलाई चिया खान केही समस्या छैन, चिया खाइहालिन्छ, सँगै त्यति बेलै चिया सँगै बसेर पनि खाइन्थ्यो, तर अलिकति आमा बाबालाई मनाउन गाह्रो छ कि, आमा बाबालाई मनाउन गाह्रो छ। अब यो 60 वर्ष पुगेकाहरू मऱ्यो भने अब यो हल हुन्छ, अलि यो बुढाबुढीलाई गाह्रो छ कि अलि यो चाहिँ हल हुन्छ, केही समय पर्खिनुपर्छ भन्ने कुरा नै आयो। अनि अहिले मैले त्यही साथीहरूसँग भेट्छु कि 60 वर्ष पनि तपाईँको बिते, फेरि 40 वर्ष पुगेका फेरि 60 वर्ष भए, अब फेरि उनीहरू कहिले चाहिँ अब मृत्यु हुने हो उनीहरूको, यो कहिले अन्त्य नहुने जस्तो कि यो संस्कार त हामी बोक्या बोकी छौँ हेर्नुहोस्, कहिले पनि अन्त्य नहुने जस्तो, अल्झिया छ अल्झिया छ होइन, यस्तो खालको चाहिँ समस्या छ। ल हेर्नुहोस् है, अब अहिले पनि मैले हिजो सोधेँ, अब तपाईँको सुरुमा त यहाँ मिलहरूमा पनि तपाईँको मिलहरू पिस्न दिने आदि समस्या थियो। मैले हिजो सोधेँ अझै पनि के छ भन्दाखेरि गाउँमा दुईवटा भटेर लाउनु रहेछ कि कुनै बिहा भयो, व्रतबन्ध भयो, यताउति भयो भने तपाईँ यस्तो हेर्नुहोस् है, के अरे गैर दलितको छुट्टै, दलितको पनि उस्तै पऱ्यो, कामीको छुट्टै, तपाईँको छुट्टै होला जस्तो कि हेर्नुहोस्। अझै पनि यो चाहिँ तपाईँको गाउँहरूमा धेरै गाउँहरू, म्याग्दीका धेरै गाउँहरूमा छन्। त्यो भएर एउटा कुरा त हामी के गरौँ भन्दाखेरि चाहिँ हामी दलितहरूले नै भने के यो त के भयो, के हो भन्दा संस्कारको कुरा हो नि। दलितहरूले पनि पहिलो नम्बरमा हामी युनिफाइड हुनु पऱ्यो, एकता हुनु पऱ्यो। कामीले कुरा गर्दाखेरि तपाईँले यसले गफै ला भन्ने चाहिँ नपर्ने के, पार्न भएन के। एउटा हामी दमाई कामी सार्की यो हाम्रो यो चाहिँ तपाईँ दलितहरू बिच छ नि, यो पनि हामी अलिक एकजुट हुनु पऱ्यो। तपाईँ हामी त पहिला त चाहिँ तपाईँको यसको लागि त हामीले योजना बनाउनु पऱ्यो नि, हाम्रो हामी बिचमा भएको आन्तरिक समस्याहरूलाई पनि हल गर्नको लागि योजना बनाउनु पऱ्यो नि। अनि त्यसपछि बल्ल के गर्न पऱ्यो भन्दाखेरि हामीले गैर दलितहरूको बिचमा गएर चाहिँ हामीले केही परिवर्तनका कामहरू गर्न पऱ्यो, त्यसरी अगाडि जानु पऱ्यो। मैले थोरै यो कुरा गर्दै थिएँ। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो गर्नको लागि चाहिँ मैले अहिले नै कुरा गरेँ, सबभन्दा पहिलो कुरा चाहिँ हामी सचेत हुन जरुरी छ, शिक्षामा हामी अगाडि जानुपर्ने छ, र अर्को कुरा चाहिँ तपाईँको हामी आर्थिक रूपमा अगाडि जानुपर्ने छ, त्यसपछि हामी राजनीतिक रूपमा अगाडि जानुपर्ने छ। राजनीतिक रूपमा दलितहरू चाहिँ यहाँ धेरैले के भन्छन् भन्दाखेरि अब हामी चाहिँ पैसा नभएकोले के राजनीति गर्ने, हामी दलितहरूले के राजनीति गर्ने, छोडिदिउँ, कहिले कहिले कार्यक्रममा जाने भने चाहिँ के कार्यक्रममा जाने भने जस्तै हुन्छ के। तर सबभन्दा महत्त्वपूर्ण चिज के छ भन्दाखेरि तपाईँ हामी भनेको राजनीतिक रूपमा चाहिँ स्पष्ट हुनुपर्ने, राजनीतिक कुराहरू बुझ्नुपर्ने, यहाँ चाहिँ नेपालमा के के भइरहेको छ, कस्ता पार्टीहरू छन् होइन। धेरै हाम्रो दुःख के लाग्छ भन्दाखेरि जब चुनाव आउँछ नि, चुनाव आइसकेपछि विशेष गरी चाहिँ तपाईँको काङ्ग्रेसले के गर्छ भन्दाखेरि चाहिँ अब चुनाव हुने भयो, यो बस्तीमा यति छ दलितहरूको भोट, यति घर छ, यसो छ उसो छ होइन। अब यो दलितहरूलाई चाहिँ अब हामीले यतिवटा खसी र यति बोतल लोकल रक्सी ल्याउने र यो मान्छेलाई चाहिँ लगेर परिचालन गर्ने हो भने साथीहरू अरू ठाउँ जानै पर्दैन, हाम्रो जित पक्का भनेर चाहिँ अब क्यालकुलेटर हान्ने गर्छन् के। हेर्नुहोस् है, यसो यो सुन्दाखेरि हामीलाई दुःख लाग्छ के। हेर्नुहोस् है, तपाईँलाई पनि दुःख लाग्छ। किन भन्दाखेरि चाहिँ अझै पनि हाम्रो विचारलाई, हाम्रो मतलाई, मत भनेको के हो? मत भनेको त भोट हो, भोट भनेको मत हो, मत भनेको विचार हो, विचार भनेको आफूले स्वैच्छिक ढङ्गले आफ्नो मन परेको पार्टीलाई होइन आफ्नो विचारले हाल्ने कुरा हो नि त। तर अझै पनि हामीलाई के गर्दैछन् त भन्दाखेरि भोट बैङ्कको रूपमा चाहिँ प्रयोग गर्दैछन्। अब यसबाट बच्नको लागि पनि तपाईँ हामी चाहिँ राजनीतिक रूपमा स्पष्ट हुन जरुरी छ। अब तपाईँहरू यहाँबाट फर्किसकेपछि हाम्रो नेकपा एमालेको पार्टी सदस्य ल्याउनु भएको छ ल्याउनु भएको छैन, तपाईँहरू पुरानो रूपमा काम गर्नुभएको छ भने पनि मैले पार्टी सदस्य रिन्यू गरेँ कि गरिनँ, मैले सदस्यता लिएँ कि लिइनँ, अब तपाईँहरू आफ्नो ठाउँबाट जाग्न जरुरी छ नि। अब दलित महिला सदस्यहरू हेर्नुहोस् है, यो राजनीतिक सानो राजनीतिक निर्णयले कति ठुलो परिवर्तन हुँदो रहेछ हेर्नुहोस् त। नेपालको सबै गाउँपालिकाको प्रत्येक वडा सदस्यहरू हेर्नुहोस् है, प्रत्येक वडा सदस्यहरू एकजना चाहिँ महिला अनिवार्य हुनुपर्ने भन्ने प्रावधानले एकैचोटि हाम्रो करिब चाहिँ तपाईँको 2000 3000 जति हुन्छ होला, हुन जान्छ होला, ठ्याक्कै सङ्ख्या मलाई थाहा भएन, त्यति महिला सदस्यहरू के गरे भन्दाखेरि चाहिँ तपाईँको जनप्रतिनिधि भएर आए। कम्तीकम धेरै कुराहरू सिक्नुभयो उहाँहरूले। हामीलाई त के थाहा थियो, सत्तामा सहभागी थिएन। अहिले चाहिँ तपाईँको कम्ती वडामा आउनुभयो, पालिकामा आउनुभयो, गाउँसभाहरूमा आउनुभयो, योजना निर्माण गर्ने बेलामा सहभागी हुनुभयो र उहाँहरूले चाहिँ के गर्न थाल्नुभएको छ भन्दा खबरदारी गर्न थाल्नुभएको छ। ल है, दलितको लागि यहाँनिर यस्तो छुट्याउनु पर्यो, यसो गर्न पर्यो, उसो गर्न पर्यो। एकजना चाहिँ तपाईँको दलित महिला सदस्य हाम्रो यही म्याग्दीको हुनुहुन्छ, उहाँसँग बसेँ मैले। उहाँसँग बस्ने क्रममा चाहिँ के भएछ भन्दाखेरि हेर्नुहोस्, विभेदको कुरा त कहाँसम्म छ भन्दाखेरि तपाईँको दलित, तपाईँ हामीलाई मात्रै होइन, दलित महिला सदस्यहरूलाई पनि विभेद रहेछ। हेर्नुहोस् है, म बेनीमा बसेँ, हाम्रै पार्टीबाट निर्वाचित एकजना महिला सदस्य हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ तपाईँको घुम्न भ्रमण जानुभएछ क्या, भ्रमण जानुभएछ शिक्षिकाहरूसँग। हेर्नुहोस् है, शिक्षिकाहरूसँग चाहिँ भ्रमण जानुभएछ। भ्रमण गइसके पछाडि उहाँहरूले खानुभयो, बस्नुभयो, रमाइलो गर्नुभयो होइन। अनि एक दिन एउटा टेबलमा बसेर चाहिँ खाना खानुभएछ। खाना खाएको चाहिँ तपाईँको फोटो, मोबाइलमा फोटो किचिक्क खिच्नु भएको रहेछ के त्यो शिक्षिकाहरूसँग के, स्कुल पढाउने शिक्षिकाहरूसँग। हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ अब जब त्यो फोटो खिच्नुभयो, त्यो महिला सदस्यलाई त खासै वास्ता भएन। त्यो शिक्षिकाको दिमागमा के परेछ भने अब यो फोटो फेसबुकमा हाल्छिन् यिनले, अब गाउँमा के हुने भयो भने खटपटी सुरु भएछ। हेर्नुहोस्, अनि फल्ना फल्ना गएर महिला सदस्यसँग बसेर खाना खायो भन्ने चाहिँ गाउँमा पर्ने भयो नि त, उनीहरूलाई डर त्यहाँनिर भयो नि त। हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ खटपट भएछ, 2 दिन 3 दिन बितेछ हेर्नु। अनि एक दिन त के भनेछन् भने उहाँलाई नाम गर्दै मलाई एकैछिन मोबाइल दिनुहोस् त भनेछन् होइन, मोबाइल दिनुहोस् त भनेछन्। हेर्नु, फोटो खिच्न पऱ्यो क्या भनेछन्, लक कति हो भनेछन्। अनि यसो यसो भनिसकेपछि त ठ्याक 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 लक खोलेर त अरू फोटो त्यही छ अरे, त्यो फोटो त ठ्याक्कै डिलिट गरिदिएछन्। हेर्नु चाहिँ होइन। भने पछाडि तपाईँको यसरी विभेदहरू चाहिँ त्यहाँ पनि त भोग्न परेको छ। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामी राजनीतिक रूपमा सचेत हुनु पर्यो। अब हामीले पनि त के गर्नु पर्यो भन्दाखेरि एउटा कुरा चाहिँ हामी जहाँ उठ्न सक्छौँ, हामी फेरि उठ्ने भनेर मात्रै भएन, आफ्नो आफ्नो क्षमता पनि वृद्धि गर्नु पर्यो, हाम्रो आचार व्यवहार पनि वृद्धि गर्नु पर्यो होइन। अब बिहान उठेदेखि बेलुकासम्म रक्सी खाने अनि त्यहाँबाट वडा अध्यक्ष उठ्छु भनेर हुन्छ? हुन्न नि त त्यो त, हो कि होइन? बिहान उठ्ने, बेलुकासम्म त्यही काम गर्ने, अनि चाहिँ मलाई चाहिँ तपाईँको पार्टीले वडा अध्यक्ष टिकट दिन पर्यो भनेर टेबल ठोकायो भने काम हुन्न। भनेको मतलब हामीले आफ्नो क्षमता वृद्धि पनि गर्नु पर्यो, तर आफ्नो अधिकार पनि खोज्नु पर्यो। त्यो गाउँबाट खोज्नु पर्यो, टोलबाट खोज्नु पर्यो, पालिकाबाट खोज्नु पर्यो, जिल्लाबाट खोज्नु पर्यो। अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो सहभागिता त्यहाँनिर हुन जान्छ। त्यो हुनाले तपाईँहरूले यो कुरा राजनीतिक रूपमा अब साथीहरू सबै चाहिँ तपाईँको राजनीतिक रूपमा क्रियाशील भएर लाग्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ तपाईँको अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब तपाईँहरू यहाँबाट फर्किसके पछाडि अब अल्लमल्ल नपर्नुहोस् है, अल्लमल्ल नपर्नुहोस्। जुन पार्टी आए पनि यस्तै कुरा गर्छ, यसो कुरा गर्छ, उसो कुरा गर्छ भनेर अल्लमल्ल नपर्नुहोस्। मैले अघि कुरा गरेँ, एउटा चाहिँ तपाईँको पुँजीवादीहरूको चाहिँ तपाईँको नेतृत्व गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस पार्टी हो, त्यो दलितहरूको विरोधी पार्टी हो है। तपाईँले त्यहाँबाट चाहिँ दलितहरूको मुक्ति हुन्छ भन्ने आशा गर्नुभयो भने त्यो भनेको चाहिँ के भन्दाखेरि सुन्तलाको रुखमा चाहिँ केरा फल्छ कि भनेर आशा गरे जस्तै हो। हेर्नुहोस्, त्यो आशै नगर्नुहोस्, तपाईँहरूले पटक्कै आशा नगर्नुहोस्। कोही झुक्किएर अल्झिएर बाहिर बस्नुभएको छ भने पछाडि पनि हजुरहरूले आजैदेखि बेलुका गएर सम्झाएर बुझाएर, मैले नेपाली काङ्ग्रेसको विषयमा खर्च किन गरिनँ भन्दाखेरि, धेरै चाहिँ कुरा किन गरिनँ भन्दाखेरि यो तपाईँको हाम्रो वर्गको पार्टी नै होइन। तपाईँले सबै साथीहरूलाई अहिले गएर गाउँमा गएर सम्झाउनुहोस्, बुझाउनुहोस्, यहाँ प्रवेश गराउनुहोस्, अगाडि बढाउनुहोस्। अब अर्को कुरा भनेको चाहिँ तपाईँको माओवादी केन्द्र, हेर्नुहोस् है, माओवादी केन्द्रले चाहिँ तपाईँको अब अहिले पनि गाउँमा आएर बस्तीमा आएर ल है हामी हौँ दलितको लागि लड्ने पार्टी भनेर अझै पनि तपाईँको मैले भनेको पाउँछु। हो, हिजो म पनि माओवादी केन्द्रमा लाएर लामो समयसम्म काम गरेँ, मैले यहाँ चिनेको अनुहार तपाईँहरू घरमा गएको अनुहार पनि देखाएको छु। दलितको लागि भनेर 17जना मान्छेहरूले दलितहरूले चाहिँ म्याग्दीमा रगत बगाएका छन्, हेर्नुहोस् है। तर हामीले के देख्यौँ भन्दाखेरि माओवादी केन्द्रको स्थिति के भयो भन्दाखेरि सङ्घर्ष चल्ने बेलामा चाहिँ विविध नारा दिएर चाहिँ तपाईँको गोलबन्द गर्ने, जब सत्ता प्रयोग गर्ने बेला हुन्छ त्यसपछि चिप्लिने, जब सत्ता प्रयोग गर्ने बेला अधिकार दिने बेला हुन्छ नि, प्रचण्डलाई चाहिँ तपाईँको आफ्नो बुहारी छुटाउने भएन समानुपातिकमा, अर्को चाहिँ तपाईँको ऊ राख्नु पर्यो भन्ने स्थिति देखिएन। हेर्नु, त्यो कहाँबाट सुरुवात भयो भन्दाखेरि अहिले माओवादी केन्द्रसँग आफ्नो बाटो छैन, स्पष्ट बाटो छैन, बाटो नै छैन, कहाँ जाने भन्ने पनि थाहा छैन, कहिले काङ्ग्रेससँग पनि मिलिहाल्ने। ल हेर्नुहोस् है, माओवादी केन्द्र र नेकपा एमाले को एकता भयो, हामी सबै खुसी पनि भयौँ, हेर्नुहोस् है, खुसी भयौँ, ल अब चाहिँ देशमा कम्युनिस्टको व्यवस्था आउने भयो भनेर खुसी भयौँ हामी। तर त्यसको विभाजनको लागि ल प्रचण्डले मलाई एउटा मात्रै कुरा भन्नुहोस्, प्रचण्डले चाहिँ केपी ओलीसँग चाहिँ यसो भयो भनेर भन्ने बेलामा ल दलितहरूलाई चाहिँ तपाईँको समावेशी र समानुपातिक भनेको छ, दलितहरूलाई चाहिँ पूर्ण समानुपातिक बनाउनु पर्यो भनेर माग राखे, खै राखे, राखेर फुट्या हो, तपाईँले देख्नुहुन्छ, राखे राखेनन्। हिजो चाहिँ तपाईँको युद्धमा लागेका शहीद परिवार आदि इत्यादिलाई चाहिँ तपाईँको यस्तो सेवा दिन पर्यो भनेर माग राखेर चाहिँ तपाईँको उ गरे हो, गरे आएनन्। पुरै ध्यान केन्द्रित कहाँ हो भने सकेसम्म आफू नभए पनि आफ्नो वरिपरिका मान्छेहरू पुरै स्वार्थमा के भयो भने अध्यक्ष पाइन, प्रधानमन्त्री पाइन, यसो पाइन, उसो पाइन भनेर पुरै स्वार्थको कारण के भयो भन्दाखेरि कम्युनिस्ट आन्दोलनबाट टुक्रिएर गए, अनि जति गइरहेको छ नि गए। तर म्याग्दीमा पनि धेरै धेरै चाहिँ तपाईँको माओवादी साथीहरू नेकपा एमालेमा रहनुभयो, हेर्नुहोस् है। त्यो भएर अहिले माओवादीसँग चाहिँ कहाँ जाने भन्ने अलमल, त्यही अलमल भएर कहिले कोसँग कोसँग मिल्छ, कहिले कोसँग मिल्छ। अब यसको अस्तित्व समाप्त हुनेवाला छ। किन भन्दाखेरि चाहिँ अब अहिले काङ्ग्रेससँग पनि मिलिया छ। ल हेर्नुहोस् त, कम्युनिस्टको सरकार ढालेर काङ्ग्रेससँग साँठगाँठ गरेर कहिले पनि गरिबको मुक्ति हुन सम्भव छ? त्यो कहिले कल्पना गर्ने कुरा हो? त्यो भएर अब हामीले हिजो जति योगदान गऱ्यौँ, हिजो चाहिँ तपाईँको जनयुद्धको कारण चाहिँ धेरै परिवर्तन पनि भएको छ दलितहरूको बस्तीमा, त्यो कुरा हामीले स्वीकार गर्नुपर्ने हुन्छ। तर अहिले माओवादी बाटो बिराएर अलमल पारेर अब कति बेला सकिन्छ भन्ने थाहै छैन। मैले त हिजो अस्तिदेखि के भनेको छु भन्दाखेरि यसको इन्जिन नै भएन के, इन्जिन नभएको ट्र्याक्टर जस्तो भयो, इन्जिन नभएपछि त्यो चल्ने कुरा पनि भएन, त्यसलाई नयाँ बनाउन सक्ने सम्भावना पनि छैन। अब त्यो भएपछि हामीले के गर्नुपर्ने स्थिति आयो भन्दाखेरि लगेर चाहिँ त्यो के अरे उसमा लगेर बेच्न पर्ने स्थिति आएको छ। त्यो भएर हजुरहरू के कबाडीमा लगेर बेच्न पर्ने स्थिति छ। अब हजुरहरू केही अलमल नहुनुहोस्। यहाँ धेरै दलित साथीहरू, माओवादीका दलित साथीहरू पनि धेरै साथीहरू यहाँ गोलबन्द हुनुभएको छ। हामी उहाँ के अरे अन्नपूर्ण गाउँपालिकादेखि चाहिँ तपाईँको तलदेखि चाहिँ तपाईँको के अरे नगरपालिकादेखि सबै ठाउँमा आउँदाखेरि धेरै साथीहरू गोलबन्द भएर लाग्नुभएको छ। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा भनेको यो, अब तपाईँ हामीलाई गाइड गर्ने, तपाईँ हामीलाई निर्देश गर्ने, तपाईँ हाम्रो साथमा रहने पार्टी भनेको नेकपा एमाले पार्टी हो। यसमा तपाईँ हामी गोलबन्द भएर अगाडि बढौँ भन्ने चाहिँ तपाईँको म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र अब अर्को कुरा के छ भन्दा म अन्तिम अन्तिममा गइरहेको छु, अब धेरै लामो समय पनि तपाईँहरूलाई लान्न। अब अर्को कुरा के छ भन्दाखेरि मैले यही राजनीतिक कुरा गर्दाखेरि यहाँ कतिपय चाहिँ तपाईँको दलितहरूलाई चाहिँ यो मङ्गोल भन्ने छ नि, यो मङ्गोल भन्ने के अर्गनाइजेसन?
जय मङ्गल, जय मङ्गल एमएनओ।
हजुर हो, यसले चाहिँ भरम पारेछ भन्ने छ। त हामी पनि मङ्गोल हौँ भन्दै तपाईँको भरम पार्दै चाहिँ तपाईँको चाहिँ मिसा उ गर्ने, हाम्रो चाहिँ तपाईँको उत्पीडनको कुरालाई लिएर चाहिँ गर्ने काम गरिरहेको छ। त्यो तपाईँहरू चाहिँ के कुरा चाहिँ तपाईँको के कुरा म स्पष्ट हुनुहोस् भन्दाखेरि हामी त्यस्ता चाहिँ तपाईँको फन्टुस कुरामा लागेर दलितहरूलाई चाहिँ त्यहाँ पछि लाग्न दिने सबै काम चाहिँ तपाईँहरूले रोक्नु होला। अर्को कुरा अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि जनगणना भइरहेको छ। हेर्नुहोस् है, तपाईँ हामी फेरि के छ भन्दाखेरि अघि पछि कराउने। पहिला हामीले के भन्यौँ, हाम्रो यो मुक्ति समाज सबै सङ्गठनले के भन्यो भन्दाखेरि दलितको जनसङ्ख्या धेरै छ, हामीलाई 26 लाख पुऱ्याइदिने, जम्मा 13% भन्ने, हामी त लगभग अलिक धेरै छौँ, हामी यति पर्सेन्ट छौँ, अब विशेष जनगणना गर्न पर्यो भनेर चाहिँ जनगणना सुरु नहुने बेला भन्ने। अब अहिले सरकारले चाहिँ आफ्नो ऊ भइसकेपछि प्रत्येक 10 वर्षमा जनगणना हुन्छ। अहिले तपाईँहरूको घर बस्ती ठाउँहरूमा सबैमा आएको छ, हेर्नुहोस् है, जनगणना आउँछ। यो बेलामा चाहिँ हजुरहरूले गाउँमा गएर के गर्नु होला भन्दाखेरि चाहिँ ठ्याक्कै फेरि हाम्रो के छ भने कतिपय जस्तै त पौडेल छ होइन, अब पौडेल अब चाहिँ अर्को बस्याल के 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 छ नि त। त्यसो हुँदाखेरि चाहिँ कतिपय जनगणना गर्ने बेलामा हाम्रो सङ्ख्याहरू छुट्ने अवस्था पनि हुनसक्छ। त्यो भएको हुनाले तपाईँहरू अब बस्ती बस्तीमा गएर ल है आफ्नो सबै जनगणना दिने अनि यहाँ दलितमा टिक लाउनुहोस् भन्ने, अलिक सचेत भएर चाहिँ तपाईँको जनगणनालाई चाहिँ तपाईँहरूले सहयोग गर्नुहोला भन्ने चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब अर्को कुरा के छ भन्दाखेरि अब तपाईँहरूले यहाँ कुरा पनि गर्नुभयो, यो उत्पीडित जातीय मुक्ति समाज भन्ने।